सफा सिस्नोको मुन्टालाई टिपेर हामीले दैनिक तरकारीको रूपमा पनि सेवन गर्न सक्छौँ। त्यस्तै रक्त अल्पता, पिसाब सम्बन्धी समस्या र पेटमा भएका विभिन्न कीटाणुहरूलाई नष्ट गर्न र पेट सफा पार्नको लागि सिस्नोको निकै नै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैगरी आँखा तथा छालालाई सुन्दर राख्न र फुर्तिलो र स्वस्थ राख्नको लागि सिस्नोले निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। परम्परागत उपचारमा संलग्न गाउँका वैद्य, धामी, झाँक्रीहरू तुलनात्मक रूपमा समाजका वृद्ध र सम्मानित व्यक्तिहरू हुन्। उनीहरू प्राथमिक उपचारमा संलग्न मात्र होइनन् कि प्राकृतिक स्रोतको संरक्षण र सम्वर्धनका लागि पनि उत्तिकै सचेत र निपुण देखिन्छन्। आधुनिक चिकित्सा पद्धतिले पुरानो पुस्तासँग निहित ज्ञान जुन मानव इतिहासको सुरुवातदेखि नै अनुभवको आधारमा त्यो नासिने अवस्था समेत आएको छ भन्न सकिन्छ। अर्थात् वर्तमानको खाँचो भनेको त्यो परम्परागत ज्ञानको अमूल्य भण्डारलाई जोगाई राख्ने र यस्ता महत्त्वपूर्ण पाटोलाई भावी पुस्ताहरूसँग पुर्याउने जिम्मेवारी हाम्रो काँधमा रहेको छ। पुराना वैद्य, धामी, झाँक्रीहरूले सिस्नोलाई कुटेर विभिन्न चोटपटक र घाउ लागेको ठाउँमा लेप बनाएर लगाइदिन्थे र ती लेप बनाएर लगाएकोले अन्य इन्फेक्सन हुनुबाट पनि बचाउँथ्यो भने त्यो घाउ खटिराहरू पनि निको भएर जान्थ्यो। अहिले बजारमा पाइने एलोपेथिक औषधिले घाउलाई निको पार्नको लागि प्रयोग गरिएको औषधिले घाउलाई त ठिक पार्छ, तर फेरि त्यो घाउ ठिक पारे पनि अर्को प्रभाव पारेकै हुन्छ, शरीरमा विभिन्न नेगेटिभ प्रभाव पारेको हुन्छ। त्यसैले सिस्नोलाई कसरी प्रयोग गर्ने र सिस्नोबाट के के फाइदा हुन्छन् त, यसबारेमा हामी विस्तृत जानकारी दिँदैछौँ। तपाईँहरू अन्त्यसम्म हेरेर साथ दिनुहोला। जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज तपाईँहरूको माझमा सिस्नो सम्बन्धी विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पहाड र हिमाली भागमा प्रशस्तै मात्रामा पाइने सिस्नोलाई हामीले सजिलैसँग प्रयोग गर्न र सेवन गर्न सक्छौँ। सिस्नोका फाइदा र सिस्नोलाई प्रयोग गर्न सकिने घरेलु उपचारको रूपमा हामीले कसरी लिन सकिन्छ त, यसबारेमा हामीहरूले यहाँ व्याख्या विश्लेषण गर्नेछौँ। विभिन्न डाक्टर र विभिन्न आयुर्वेदिक चिकित्साहरूको अध्ययन अनुसार हामीले केही रिपोर्ट बनाएका छौँ। त्यो रिपोर्टलाई तपाईँहरूले सरसर्ती हेरेर साथ दिन सक्नुहुनेछ। विविध संस्कृतिले भरिपूर्ण हाम्रो देशका यस्ता परम्परागत उपचार पद्धतिलाई उच्च स्तरीय अध्ययनको विषय बनाउने र यसलाई व्यावसायिकतामा ढाल्न सके मात्र पनि प्राकृतिक र जडीबुटी उपचारका लागि विदेशबाट लाखौं मानिस नेपाल आइरहन्थे भने औषधि आयातमा वर्षेनी देशले तिर्ने गरेको करोडौं रुपैयाँ पनि बचत हुन सक्थ्यो। परम्परागत उपचार पद्धतिलाई समय सापेक्ष बनाउन राज्यका तर्फबाट पनि ठोस पहल कदमी थाल्ने हुनु आजको आवश्यकता हो। आधुनिक उपचार पद्धतिका नकारात्मक असरहरूबाट बच्न पनि आयुर्वेदिक र प्राचीन उपचार पद्धति लाभकारी छ। हामीले यहाँ त्यस्तै केही महत्त्वपूर्ण जडीबुटीहरूको बारेमा र विभिन्न विषयहरूको बारेमा जीएस नेपाल युट्युब च्यानलमा व्याख्या विश्लेषण गरिरहेका छौँ। प्रस्तुत गरिएका विभिन्न वनस्पतिहरू र विभिन्न जडीबुटीहरू र विभिन्न स्वास्थ्य सम्बन्धी टिप्सहरू हामीले हचुवाको भरमा निर्माण गरेका होइनौँ। विज्ञानले र विभिन्न पुस्ताहरूले साबित गरिसकेका त्यस्ता रिपोर्टहरूलाई तपाईँको सामु प्रस्तुत गर्दैछौँ। आजको क्रममा यस विषयवस्तुमा समावेश गरेका छौँ कि गाउँघरमा थुप्रै मात्रामा पाइने र जथाभावी पाइने सिस्नोलाई कसरी प्रयोग गर्ने र सिस्नोबाट पाइने फाइदाहरू के के छन् त।
हेर्नुहोस् है त, सिस्नोको प्रयोगबाट निम्न फाइदाहरू मिल्न सक्छन्। सुकाएर धुलो पारिएको सिस्नोले रक्तचाप तथा मधुमेह बिरामीलाई निकै फाइदा पुर्याउँछ। सिस्नोलाई कसरी सुकाउने र कसरी धुलो बनाउने भन्ने बारेमा बुझ्नु भएको छैन भने हामी भन्दछौँ, तपाईहरू सरसर्ती सुन्नुहोला। सिस्नोको कमलो पात र मुन्टाहरूलाई राम्रोसँग सफा छ कि छैन, किरा फटेङ्ग्राहरू लागेको छ कि छैन त्यसलाई हेरेर टिप्ने, टिपिसकेपछि ओसिलो ठाउँमा सुकाउने, जुन प्रकाश नछिर्ने ठाउँ हुनुपर्छ। सुकाइसकेपछि, सुकाएको राम्रोसँग सुकिसकेपछि त्यसका काँडा र विष मरिसकेपछि त्यसलाई हामीले हातले पनि मिर्न सक्छौँ र कुनै कमलो कपडा प्रयोग गरेर पनि त्यसलाई धुलो बनाउन सकिन्छ। त्यसलाई धुलो बनाएर एउटा सफा भाँडोमा राख्ने, जुन बेला तपाईहरूले मनपर्छ अथवा सेवन गर्न मन लाग्छ त्यतिखेर जति मनपर्छ त्यति मात्रामा तपाईहरूले सेवन गर्न सक्नुहुन्छ। एउटा मानिसले बढीमा 4-5 चम्चा जति पनि सेवन गर्न सक्छ र त्योभन्दा बढी पनि सेवन गर्न सक्छ। यसले बढी खाए नराम्रो र थोरै खाए काम नगर्ने होइन, यसलाई जसरी पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी सिस्नोको मूल जरा, पात वा मुन्टालाई काँचै पिसेर रस निकाली दैनिक पिउनाले वा यसका ताजा पात वा मुन्टालाई तरकारीको रूपमा पनि पकाएर खान सकिन्छ। सिस्नोको मूल जरा, पात वा मुन्टालाई काँचै पिसेर रस निकाली दैनिक पिउनाले पनि शरीरमा भएका विभिन्न जीवाणु र कीटाणुहरूलाई नष्ट गरेर पेट दुख्ने र विभिन्न पेट सम्बन्धी समस्याहरूलाई निर्मूल पार्नको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। यसका ताजा पात वा मुन्टालाई तरकारीको रूपमा पकाई खाने गर्नाले पनि रक्त अल्पता, त्यसैगरी पिसाब सम्बन्धी समस्या, पेट सम्बन्धी विभिन्न रोगहरूलाई राम्रो फाइदा पुर्याउने गर्छ। रोगहरू भएका मानिसहरूलाई रोगहरूबाट निर्मूल पार्नको लागि र विभिन्न रोगहरू लाग्नबाट वञ्चित बनाउनको लागि यसले निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यस्तै गरी रुगाखोकी लागेका मानिसहरूलाई पनि यसको मुन्टा वा पातलाई सफासँग सफा गरेर पकाएर तरकारीको रूपमा सेवन गर्नाले पनि रुगाखोकी लागेको मानिसलाई केही दिनमै निको हुन सक्ने निकै प्रचुर सम्भावना देखिन्छ। त्यसैगरी यसले आँखा तथा छालालाई सुन्दर राख्नको लागि पनि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। तपाईहरूले यसलाई कसरी प्रयोग गर्ने त? आँखा तथा छाला सुन्दर बनाउनको लागि यसलाई पनि त्यसरी नै हो जसरी तपाईहरूले सफा मुन्टा अथवा सफा पातलाई टिपेर ल्याउने, त्यसपछि सफा भाँडोमा त्यसलाई राम्रोसँग कुट्ने, कुटेर धुलो पारिसकेपछि जबसम्म कि त्यो धुलोमा जुन सिस्नोले पोल्ने गर्छ त्यो पोल्ने विष मरिसकेपछि सजिलैसँग हातले अथवा शरीरमा लगाउँदाखेरि कुनै इफेक्ट अथवा प्रभाव नपर्ने गरी तपाईहरूले लेप बनाउने र लेप बनाइसकेपछि आँखाको मुनि भएका त्यो कालो धब्बा अथवा डार्क स्कलर भन्छ त्यसलाई पनि यसले निष्क्रिय पार्नको लागि सहयोग पुर्याउने गर्छ। त्यसैगरी तपाईहरूको आँखामा समस्या छ अथवा आँखा देख्न पनि मन पर्दैन अथवा आँखा राम्रोसँग देखिँदैन भने पनि यसको तरकारीको रूपमा सेवन गर्नुभयो भने पनि निकै फाइदा पुर्याउने गर्छ। त्यसैगरी छाला सुन्दर हुनको लागि जस्तो तपाईको अनुहारमा चमकता ल्याउनु पर्यो भने अनुहारमा लेप बनाएर दल्ने र दलिसकेको केही 15-20 मिनटपछि सफा गर्नुभयो भने अनुहार चम्किलो र फुर्तिलो देखिने गर्छ। यसको यति धेरै फाइदा हुँदै हुँदै पनि हामीले गाउँघरमा जथाभावी फ्याँकेका हुन्छौँ र हामीलाई वास्ता हुँदैन कि यो जाबो सिस्नो त हो भनेर। सिस्नोका यस्ता हजारौं गुणहरूलाई हामीले तपाईहरूको माझमा प्रस्तुत गर्यौं। तपाईहरूलाई आजको यस विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूले यस विषयवस्तुलाई अन्त्यसम्म हेर्नुभयो होला भन्ने हामीले महसुस गरेका छौँ, किनकि स्वास्थ्य नै धन हो भने जस्तै स्वास्थ्य र स्वस्थ रहनको लागि, स्वस्थ रहनको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ स्वास्थ्य सम्बन्धी टिप्सहरूले। तपाईहरूको माझमा जीएस नेपाल टिभीमा हामीले प्रस्तुत गरेका थियौँ कि सिस्नोबाट पाइने फाइदाहरू र सिस्नोले रोगसँग लड्न सक्ने क्षमता कसरी वृद्धि विकास गर्छ र कसरी प्रयोग गर्न सकिन्छ त यसबारेमा तपाईहरूलाई जानकारी दिइसकेपछि आजको विषयवस्तुबाट छुटिनुपर्ने हुन्छ। आजको यस विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै नयाँ भिजिटरहरूले सब्सक्राइब गरेर साथ दिनुहोला र पुराना साथीहरूलाई पनि अन्य भिडियोहरू हेर्नको लागि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै छुट्टिन्छौँ। बाबाई, शुभ समय, शुभ पल। तपाईहरू भने स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। No tension.